डोर्याउन सक्छ चेक एन्ड ब्यालेन्स समितिबाट हो, मेन पार्लियामेन्टबाट होइन। मेन पार्लियामेन्टमा त के हुन्छ, बोलिन्छ, त्यहाँ कानुन पास हुन्छ, तर यहाँ समितिमा त एक एक कागज केलाइन्छ, एक एक शब्द पढिन्छ र मन्त्री यहाँ जवाफ दिन्छ। त्यहाँ त हामी बोलेपछि कोही भित्ताले सुन्छ, जवाब कसैले दिँदैन। तर यहाँ त हामी मन्त्री सचिवलाई बोलाएर जवाबदेही बनाउँछौँ नि। जति समिति, किनकि दुनियाँमा जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, जहाँ समिति जति सक्रिय छ त्यहाँको सरकार बढी एकाउन्टेबल छ। जहाँ समिति निष्क्रिय छ सरकार मोनोपोली छ। दुनियाँमा हरेक सरकार आफूमा मोनोपोली स्वेच्छाचारी हुन्छ। सरकार पावर आफैमा, रसेलले लेखेको छ किताब, पावर आफैमा एरोगेन्ट पनि हुन्छ, स्वेच्छाचारी पनि हुन्छ। उसलाई त नियम कानुनले बाँधेर राख्ने हो नि, कन्ट्रोल गर्ने हो नि। त्यस कारणले सरकारको स्वेच्छाचारितालाई कम गर्नलाई र विगतको केही सरकारबाट भएको लापरवाहीलाई पनि कानुनको दायरामा लाउनलाई पनि समितिको बैठक हुनुपर्छ। यति म विनम्र आग्रह गर्न चाहन्छु। र जहाँसम्म उपसमितिको सवालमा मैले आग्रह गरिसकेँ कि अनि एउटै उपसमितिलाई बस्ने सचिवजी टाइम नदिउँ, हाम्रो उपसमितिलाई पनि बैठक बसाउँ। म यहीँ छु, कहीँ गएको पनि छैन र यहाँ अर्को मान्यजी पनि छ र हाम्रो संयोजकजी माननीय अर्जुन सिंह केसीलाई तपाईँहरू कम्युनिकेट गर्नुहोस् र लगातार बैठक बसाउँ। अनि सबभन्दा लास्टको पुछारको यो होइन कि एउटा समिति उपसमितिको बैठक बसेको बसे अर्कोको कुनै सूचना पनि छैन, त्यसले के हुन्छ, ब्यालेन्स भएन। दोस्रो कुरा मैले सभापतिलाई अर्को आग्रह के गरेँ भने देशमा हामी यो बेरोजी फर सर्ट म्यान्डेटरी जब हो, यसको अलावा हामीलाई ओब्लिगेटरी जब पनि धेरै छ। म्यान्डेटरी ओब्लिगेटरीमा फरक के छ भने म्यान्डेटरी त हाम्रो कानुनले नै हामीलाई अधिकार दिएछ, लेखा समितिलाई संविधानले नै अधिकार दिएछ कि देशको बेरोजी फरसर्ट गर्ने। साथसाथै अब्लिगेटरी के हो भने देशमा धेरै भ्रष्टाचारहरूको घटना भइसकेका छन्, त्यसको पनि छानबिन त्यसमा यहाँ हुनुपर्ने। जस्तै अब दुःख के लाग्छ भने भ्रष्टाचार भएछ, यहाँ निवेदन परेको छ, त्यो कुरा हामी आर्टिकलमा पढ्छौँ। अहिले हालैमा एउटा पहिलाको विशेष अदालतको अध्यक्ष गौरीबहादुर कार्कीले लेख्नु भएको छ पतञ्जलीको जग्गाको बारेमा, पुरा डिटेल कान्तिपुरमा छ, लामो छ। साथसाथमा यो पनि लेखिदिनु भएको छ कि यो लेखा समितिमा यो निवेदन परेको छ, लेखा समिति सुनवाई गर्दैछ। अनि त्यस कारणले अब उहाँ त लेखिसक्नुभयो, उहाँ आफ्नो ओब्लिगेसनबाट, तर त्यो ओब्लिगेसन त हाम्रो टाउकोमा छ, जनता त हामीसँग प्रश्न गरिरहेको छ कि लेखा समिति त्यसमा चुप लागेको छ। त्यस कारणले मेरो एउटा आग्रह के छ भने कि एकातिर उपसमितिको पनि बैठक बसाउँ र एकातिर समितिको पनि बैठक बसाउँ। किनकि मैले अस्ति अर्को समितिमा गएपछि मैले टट्टमै भनेको थिएँ कि मैले एउटा समितिबाट पीडित भएर आएको यो समिति, मैले राज्य व्यवस्था समिति 1.5 वर्ष बैठकै बसेन। अनि परमादेशी सरकार सर्वोच्च अदालतको परमादेशबाट जुन मन्त्री बनिसकेपछि सभापतिजी अर्को सभापति बन्नै दिएन, सभापतिले बैठकै हुन दिएन राज्य व्यवस्था समितिलाई। शशि श्रेष्ठ हुनुहुन्थ्यो भूमि सुधार मन्त्री बनेपछि त्यो तत्कालीन सभामुख अग्नि सापकोटा बैठकै बस्न दिनुभयो। एक दिन हामी ज्येष्ठ सदस्यमा बसाए पनि त्यहाँ नियमावली बाध्यकारी छ कि 15 दिनभित्र ज्येष्ठ सभापति जानुपर्छ, त्यो बैठकलाई मान्यता दिनु भएन। उल्टे समितिको सचिवलाई थर्कायो कि तपाईँको जागिर निकाल्छु यदि तपाईँलाई मान्यता दिनु। त्यसपछि सचिवहरू हामीलाई बोलाएर के यो इन्फर्मल मिटिङ भनिदिउँ अब समिति। त्यस कारणले झन् त्यहाँबाट चनाखो, किनकि मेरो मेन कन्सर्न सुशासनमा हो कि समितिले चेक एन्ड ब्यालेन्सको सिद्धान्त नै समितिले नै सरकारलाई सुशासनमा ड्र्याग गर्न सक्छ। अनि।
यो समिति बन्दा बन्दै हामीले एउटा मिटिङ गर्ने भनेको थियौँ, त्यो मिटिङ भएको छैन सभापतिज्यू। यो के छ भने सबै मन्त्रालयका सचिव सहितको एउटा जोइन्ट मिटिङ गर्ने भनेको थियौँ हामीले, त्यो भएको छैन। अब कुन सचिवको टाइम मिल्छ कि मिल्दैन भन्ने कुरा होइन, हामीले दिएको टाइममा उहाँहरू आउनुपर्छ कुरा त्यो मैले बुझेँ। हामीले दिएको टाइममा, संसदले दिएको टाइममा आउनुपर्छ। यद्यपि हामी अव्यावहारिक त हुँदैनौँ होइन, नोटिस अलिक टाइममा गरेपछि हप्ता 10 दिन अगाडि गरिदिउँ। त्यसो हुँदा मान्यज्यूहरूलाई पनि आफ्नो जिल्लाको कार्यक्रम मिलाएर यहाँ उपस्थित हुन सजिलो हुन्छ होइन, यो ठुलो मिटिङ पनि हुन्छ। त्यसो हुँदा बरु 15 दिन अगाडि नै नोटिस गरिदिउँ, सकिन्छ भने आजै बरु मिति फिक्स गरेर सबै मन्त्रालयका मन्त्रीहरूसँग र त्यहाँ महालेखाको प्रमुख पनि हुन्छ होइन, राजेन्द्र केसी मान्यज्यू, त्यहाँ चाहिँ महालेखा प्रमुखलाई समेत उपस्थित गरेर हामी चाहिँ यो बेरोजुको अवस्था, सुशासनका कुराहरू जो हामी गरिरहेका छौँ, मन्त्रालयलाई दिएका निर्देशनहरू किन कार्यान्वयन भएका छैनन्, अनियमितताको अवस्था के छ, हिनामिनाको अवस्था के छ होइन, यसमा चाहिँ सुशासन र चाहिँ आर्थिक पारदर्शिता र आर्थिक अनुशासनका कुराहरूमा हामीले उहाँहरूसँग छलफल गर्नुपर्छ। किनभने कार्यान्वयन गर्ने एकाइ भनेको मन्त्रालयका सचिवहरू हुन्। त्यसैले एउटा बैठक चाहिँ त्यो होस् भनेर म सभापतिज्यू मार्फत भन्न।
चाहन्छु। त्यसपछि अन्य कतिपय विषयवस्तुहरू उठिराखेका छन् हैन, ती विषयवस्तुलाई छलफलबाट एभोइड गर्नुपर्छ जस्तो मलाई लाग्दैन हैन। जे हो दुधको दुध पानीको पानी, आओस् न के फरक पऱ्यो, हामी चाहिँ यहीँ छँदैछौँ हैन। मान्यज्यूहरूले उठाएका अमुक अमुक जग्गाका कुराहरू होलान् हैन। अब भन्दै जाँदा कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला, यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो, त्यसैले नघोकेका पनि टर्ने छन् नि त। त्यसैले ती सबै विषयमा एकपल्ट छलफल गरौँ न, के बिग्रिएको छ हैन। कुन कुन मन्त्री हुँदा कुन कुन जग्गाहरू कहाँ कहाँ गएछन्, वनका जग्गा कहाँ गएछन्, धार्मिक स्थलका जग्गाहरू कहाँ गएछन् हैन, त्यो एकपल्ट राम्रोसितले हेरौँ। त्यसमा सम्बन्धित मन्त्रालयको मन्त्री सचिव बोलाएर पनि छलफल गरौँ, म त्यो भन्न चाहन्छु। त्यसो हुँदाखेरि चाहिँ यो सधैँ त्यही विषय उठाइरहनु पर्ने कुरा पनि अन्त्य हुन्छ जस्तो लाग्छ। एजेन्डा बनाउँदाखेरि अनुपयुक्त पनि हुँदैन भन्ने मलाई लाग्छ र त्यो गर्न आवश्यक छ भन्ने सभापतिज्यू मार्फत म राख्न चाहन्छु। अर्को अब यो सार्वजनिक सञ्चार माध्यममा पनि कुराहरू आइ नै रहेका छ, तर समितिमा पनि केही पटक आएको हो तर भनेर म अनुरोध गर्न चाहन्छु। यो लेखा समितिको मात्रै सवाल होइन, अरू समितिको पनि त्यस्तै भइरहेको छ। अब यो आज हामीले यो चाहिँ बेरोजुको अवस्थाको बारेमा बैठकहरूको सङ्ख्या हेर्दा उल्लेख्य बैठक भएको देखिन्छ। 145वटा बैठकहरू 2 वर्षमा। यद्यपि हाम्रो चाहिँ समितिको काम थालेको त यो संसदको बैठक सुरु भएपछि 5-6 महिनापछि होला, समिति नै बनेको थिएन, 1-1.5 वर्ष भयो भनौँ न। 1-1.5 वर्षमा बेरोजु फर्सुट सम्बन्धी झन्डै झन्डै 145वटा बैठक भनेको सामान्य चाहिँ होइन, हामी क्रियाशीलै छौँ जस्तो पनि देखिन्छ। यो फुल समितिको पनि झन्डै 32-33वटा बैठक भनेको झन्डै झन्डै हरेक महिना जस्तो एउटा बैठक भएको जस्तो देखिन्छ होइन। त्यसैले बैठकको सङ्ख्याको हिसाबले चाहिँ बैठक नबसेको भन्ने चाहिँ देखिँदैन। यद्यपि मिडियामा खपतको लागि कतिपय साथीहरूले बोल्नुभयो होला, मान्यहरूले, त्यो बेग्लै कुरा हो। बैठकहरू चाहिँ अझै पनि होस् भन्ने उहाँहरूको चाहना होला, त्यसमा सभापतिज्यूको ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब यसमा आजको सन्दर्भमा विषय त एउटा मात्रै छ, विविधको सन्दर्भमा बोल्दाखेरि हामीले यो बिचमा 32-33वटा बैठक गरेर केही महत्त्वपूर्ण निर्देशनहरू सम्बन्धित निकायलाई, सरकारलाई, कतिपय मन्त्री प्रधानमन्त्री कार्यालयलाई, कतिपय सम्बन्धित मन्त्रीको सम्बन्धित मन्त्रालयलाई, कतिपय संवैधानिक आयोगहरूलाई, निकायहरूलाई हामीले चाहिँ त्यो निर्देशनहरू दिएका छौँ। त्यो निर्देशनको कार्यान्वयनको अवस्था के छ भनेर एकपटक हामीले थाहा पाउनुपर्छ। अघिल्लो बैठकमा पनि हामीले यो कुरा उठाएका छौँ, धेरै मान्यज्यूहरूले उठाउनु भएको छ। अख्तियारलाई कतिपय कुरा भनेका छौँ, कतिपय महालेखालाई भनेका छौँ, कतिपय प्रधानमन्त्री कार्यालयलाई भनेका छौँ, कतिपय अन्य मन्त्रालयलाई भनेका छौँ। आउने बैठकमा मेरो माग छ कि एकपटक हामीले दिएका निर्देशनहरूको यथार्थ रिपोर्ट यो समितिमा प्रस्तुत होस्। म पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ।